यहाँ चाहिँ म 10 क्लाससम्म पढेको थिएँ। कस्तो माया लाग्दो। हामी चाहिँ अब हिँडेको हाम्रो साथीको छोराको चेयरमा।
साथी।
अझै आधी घन्टा। हामी चाहिँ साथीको घर हरायौँ, हरायौँ के हामीलाई थाहै थिएन कहाँ हो कहाँ। अब यस्तो हामी बल्ल अनुभव गर्न पाइयो भने जस्तो भयो। छिर्नु लाज लागिरहेछ। म त अब जानु कसरी? हामी चाहिँ स्कुल पढ्दाको साथीहरू।
10 क्लास।
हामी हेलो, गुड मर्निङ, दर्शन सेवा, नमस्कार सबैजनालाई। हजुरहरूको के छ हालखबर? मेरो चाहिँ ठिकै छ। अनि आजको दिनको सुरुवात चाहिँ भइसकेको छ। आज चाहिँ सोमबार। अनि यस्तै भइरहेछ। अब आजको दिन चाहिँ म एउटा विशेष भन्नु त नभएको, म चाहिँ साथीको छोराको छेवारमा जाँदैछु। अनि भोट नजिकै आउँदैछ। हजुरहरूलाई केमा भोट लाउने, केमा भोट लाउने सोचमा हुनुहुन्छ? अनि अब यस्तै छ। म चाहिँ अब भोट लाउनु पनि जानु चाहिँ पर्नेछ। अब छुट्टीमा आइसक्यो। अब भोलि होली भइहाल्यो। आज पनि पहाडको मान्छेहरूलाई ह्याप्पी होली, अनि भोलिको लागि पनि ह्याप्पी होली सबैजनालाई। अनि आज चाहिँ यस्तै छ। अब भोलि चाहिँ होली खेल्नुभन्दा नि फुपूको घरको पूजा छ, पूजातिर जानुपर्ने छ। अनि बेलुकातिर होली पनि खेलिन्छ होला। अनि अरू त के भन्नु, अब भरेतिर अपडेट गर्छु है त। यस्तो छ फुल। पेट्रोल लाउनु आएको, यस्तो भिड छ आज। वाइ।
हजुर।
बाटो चाहिँ यस्तो छ। आया। यो चाहिँ म पढेको स्कुल गाउँको। यहाँ चाहिँ म 10 क्लाससम्म पढेको थिएँ। कस्तो माया लाग्दो। म चाहिँ मेरो साथीको गाउँमा आइपुगेँ। मेरो साथीको घर चाहिँ ऊ त्यहाँ छ, म चाहिँ यहाँ छु। अब हेरौँ है मेरो साथी के गर्दैछ। तर ढिलो भइसक्यो आज चाहिँ, अब फर्किनु पनि पर्ने, ढिलो भइसक्यो। ओके छ त, एकछिनमा भेटौँ ल, म जाँदैछु। म चाहिँ साथीकोमा आएर बसिरहेको छु। साथी चाहिँ अब रेडी हुने अरे, त्यो परतिर खै के गर्दैछ थाहा छैन। मलाई पानी ल्याइदिएको छ चिसो। हेलो, हामी चाहिँ रेडी भइसकेको। ऊ म गर्ने भइसक्यो।
म गर्ने। यो लगाइस साथी?
म चाहिँ यसरी बसिरहेको छु। अँ, लगाइसकेँ।
लगाइ कडानी।
मेरो स्टोरेज फुल भएर भिडियो गर्नु मिलेको छैन। चलिरहेछ कि भिडियो? हामी चाहिँ अब हिँडेको हाम्रो साथीको छोराको चेयरमा।
साथीको छोरा पाएर नि चेयर गर्ने।
अब हामी चाहिँ हिँडेको। अब यहाँदेखि कति टाइम लाग्छ होला ओइ?
आधी घन्टा जति लाग्छ कि।
अझै आधी घन्टा?
त्यति पनि लाग्दैन, नजिकै हो। तपाईँ स्पिड कुदाउँछिस्। घर बस है भाइ। घर जा।
भाइ, घर बस।
घर जा।
ल, यो चाहिँ मेरो साथीको घर है।
साथी, नदेखा न।
साथी।
बेइज्जत हुन्छ यार।
ल, अब बिच बिचमा भेट्दै गरौँ है त। ल, हामी चाहिँ हाम्रो साथीको गाउँमा चाहिँ आइपुग्यौँ होइन, तर साथीको घर कहाँ हो थाहा छैन। साथीको गाउँमा चाहिँ आइपुग्यो, अब रोड पनि थाहा छैन कहाँदेखि जाने, साथीको कल पनि लागेको छैन। अब के गर्ने गर्ने हो, हावा कस्तो मजा चलिरहेछ। आजको दिन चाहिँ अब खोइ कताबाट के गर्ने हो थाहा छैन। मेरो साथी चाहिँ उ यहाँ सोधिरहेछ। अनि अब चाहिँ यस्तै हो, गाह्रो छ हौ। के भयो साथी? कहाँदेखि जानु अरे? यो बाटो हो। अम्बो। कहाँ हो को नि, हामी झर्नु चाहिँ झर्दैछौँ होइन, तर यो ए।
ल ल, बाटै कन्फ्युज भएर के हामी त अब माथि स्कुटी छोडिराखेर हिँड्दै पो छु। ए ल ल ल,
यता पो हो कि
हामी कहाँ पुग्यौँ पत्ता नहीं। हामी चाहिँ साथीको घर हरायौँ, हरायौँ के हामीलाई थाहै थिएन कहाँ हो कहाँ। अब यस्तो हामी टोलाउँदै टोलाउँदै हिँड्दैछौँ। अब उ त्यो तल्लो त होइन होला, खासै मान्छेहरू नै देखिँदै छैन होइन, एक दुईजना मात्रै छ।
त्यही नै हो कि रोडको मुनि छ भन्दै थियो कि।
त्यति साह्रो मान्छे नभएको पनि होइन होला, कार्जेमा अलिक मान्छे त हुनुपर्ने हो। आउन सोध्दै सोध्दै जाउँ अब कता हो कता नि है। पहिलोचोटि आउँदाखेरिको
यता जानु होला हौ साथी,
बल्ल अनुभव गर्न पाइयो भने जस्तो भयो।
हिल खोला अब
यता छ बाटो
यहाँदेखि उतातिर होला, त्यही होला हौ साथी।
त्यो, अनि कोही त देखिँदै छैन त।
बोल्दैन नि त भित्र त। कता हो?
त्यही त हो। कुन साथीको घर चाहिँ आइपुग्यो होइन, उ त्यो तलको घर हो। हाम्रो चाहिँ हालत बर्बाद भएर आइपुग्यौँ, खुट्टा दुखिसक्यो है। ऊ त्यहाँ साथीको चाहिँ कार्य चाहिँ भइरहेछ। हामी चाहिँ यहाँ मेरो साथी पुरा उ गर्दै आउँदैछ। म चाहिँ भन्नु नै हुन्छ भने यत्रो हिल लाएर आएको छु यस्तो पहाडको बाटोमा, म के भएको होला। ठिकै छ। मेरो साथीको घर आइपुग्यो, छिर्नु लाज लागिरहेछ। लुकाएर जाउँ अब एकैछिन त। ओइ म त अब जानु कसरी, साथीलाई कल गरौँ ल। आइपुग्यौँ हामी। साथी कहाँ छ थाहा छैन, सुनि चाहिँ रहेछ उसको भोइस चाहिँ, तर कहाँ छ कराउँदैछ। आइज मेरो साथी, उसको छोराको आएको। भगवान् कति टाढो हो। विराटनगरबाट तिम्रो लागि नै आएको म त। यसरी अब हाम्रो दाजु अभि हेर्नुहुन्छ, फेसबुकमा देख्नु भएको होला।
साथी आमा
अब कति वर्षपछि हाम्रो भेट भयो?
हाम्रो 7 वर्ष जतिमा होला होइन, पुरापुरी चाहिँ अब अस्ति अस्ति भेट भयो, तर त्यति मजाले बस्नै पाइएन।
अघि भेट्नु बित्तिकै हो भने ठिस हुने गरी गएर हल्ला गर्थ्यौँ होला, अहिले बिस्तारै बोलिरहेको छ।
यो हाम्रो कला हो कि।
तर यार म त एक्लै हुँदाखेरि पनि कत्रो हल्ला गर्दै डुलिहिँड्छु चोक चोकमा।
म पनि त्यस्तै त हो नि, तिम्रो बानी गएको छैन।
म त संस्कारी है, बचपनको साथीलाई
संस्कारी।
संस्कारीको कपाल कति राम्रो छ।
यसलाई चाहिँ जेलमा राखिरहेछ हौ। ल अब पर जाऊँ।
पऱ्यो भने साथीलाई सम्झाएको। पल्लो पल्लो खाउँ
ओ मेरो साथी एकछिन बस्नु पाएको छैन, कुदेको कुदै छ 35 केजीको साथी।
भ्लग गर।
तर नानी कता छ थाहा पनि छैन। हामी चाहिँ आउनु चाहिँ आएको।
ओइ भात खाऊ।
ओइ के को खान्छ हौ खोइ।
खाऊ न।
अनि म त छोरालाई त अहिलेसम्म देखेको पनि पो छुइनँ त।
ए उहाँ तल कुदिरहेछ।
ल यो चाहिँ ओ नाइस।
पनि यस्तै
ओइ हामी किन हल्ला? मलाई यहाँ मलाई आज भिडियो बनाउन कन्फिडेन्ट नै आएको छैन साथी, के गर्ने?
गर न गर।
सुषमा फुल फुल छ बोटमा पात झर्छ रोडमा पहिला पहिला हो नि।
त्यत्रो ठुलो ऊ बजारमा त म कराउँदै डुली हिँड्ने मान्छे यहाँ आएर मलाई कस्तो भइरहेछ क्या।
केही छैन,
बेहुला, आजको बेहुला ओइ देखिएन हौ।
अलिक अँध्यारो छ क्या।
ए आजको बेहुला क्या हो चाहिँ। आयो आयो ल यस्तै हो,
होस् बस हौ, आज पाहुना आएको नि त।
पाहुना।
हामी पाहुना अरे हौ भन।
एकछिन बस्दै गर ल।
ल ल ल ल।
ल ल ठिकै छ। ल हामी
मेरो हातको चिम्टी खोइ।
चाहिँ स्कुल पढ्दाको साथीहरू।
10 क्लास।
हामी ऊ र म सिङ्गल, ऊ र ऊ मिङ्गल, मिङ्गलमा पनि उता ट्रिपल भइसक्यो।
हामी चाहिँ मिङ्गल।
यत्रो धेरै
हामी चाहिँ साथीको घरमा यहाँ रुममै खाना म्यागी खाँदैछौँ।
यहीँ पो ठाउँको ठाउँ भिआइपी सर्भिस।
भिआइपी गेस्ट, हामीलाई भिआइपी सर्भिस भइरहेछ।
तर भिआइपी भनेको त
अब चाहिँ हामी फर्किन लागेको, अब हामी फर्केको होइन। अब साथी साथी
हजुर, फेरि मेरो झोला।
यहाँ केही पनि छैनको होइन, ओइ यतिकै रित मात्र पो पुऱ्याएको त नि, हामी त यतिकै खाली हात आएको पो त।
आबु त्यस्तो हो। ल ए ल ल
खाली आयौँ र अर्पणा जामै। अब हामी पनि फर्केको।
ल।
मेरो साथी अनि घटेर यत्रै भइगएको छ। ल अर्पणा, अर्पणा कहाँ गयो? कृति, ओइ कृति, झोलामा लगाइदेऊ न। अब हामी गएको, बाई बाई।
राम्रोसँग जानु, इङ्ग्लिस बोल्नु पनि आउँदैन।
कुछ भी ल अब हामी चाहिँ गएको। अब नानी त सुतिहाल्नु भयो, अनि यत्तिकै हामी चाहिँ अब जाने। अयो मर्न लागे अब हिँडेर हिँडेर उकालो। अब साथीको छोराको छेवार पनि खाएर हिँड्यो। ती ऊ तलतिर तल्ल पुगेर आएको। यो चाहिँ पिङ खेल्ने अरे हौ। अब फेरि बाँसको वाट साले साँच्चीकै छिर्जालास् नि। मर्न लागिसक्यो हिँड्दा हिँड्दा। हामी चाहिँ बल्ल बल्ल हाम्रो स्कुटी राखेको ठाउँमा आइपुग्यौँ। उता राखेको छौँ स्कुटी। स्कुटी राखेर हामी आधी घन्टा हिँड्यौँ।
तपाईँले यसलाई बाख्राको बच्चा देख्नु हुँदैछ नि, तपाईँलाई मसँग प्यार भएको छ।
हेलो, म चाहिँ अघि रुममा पनि आएर बसिरहेको। अब आजको लागि चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ओके छ त, बाई बाई, गुड नाइट।